नमस्कार, यातायात टेलिभिजनको समसामयिक श्रृङ्खला यातायात बहसमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीलाई यहाँहरूले विभिन्न सोसियल प्लेटफर्महरू फेसबुक, युट्युब, इन्स्टा लगायतमा फलो गर्न सक्नुहुन्छ। यहाँहरूले हामीलाई yatayat.tv.com अनलाइनमा पनि भेट्न सक्नुहुनेछ। हाम्रो स्टुडियोमा आजको गेस्टको रूपमा, अतिथिको रूपमा पाल्नु भएको छ नेपाल सफा परिवहन सेवा प्रालीका अध्यक्ष ज्ञानेन्द्र श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। नमस्कार सर।
धन्यवाद, नमस्ते।
खास गरी हाम्रो काठमाडौँ उपत्यकाको सडकमा गुडिरहेको तीन पाङ्ग्रे सवारी साधन सफा टेम्पो माथि चाहिँ आज हामी चर्चा गरेर गइरहेका छौँ, होइन? यो सफा टेम्पो चाहिँ अरू गाडीलाई जस्तै 20 वर्ष आयु सरकारले तोकेको थियो, तर तपाईँहरूले अलि बल गरेर पहल गरिरहँदा यसको आयु चाहिँ 30 वर्ष लम्बिएको छ र त्यो 30 वर्ष आयु पनि अब लगभग पुग्ने बेला भइसकेको छ रहेछ, होइन? 25 वर्ष भइसकेको छ। अब फेरि थप पहलहरू गरिरहनु भएको छ भन्ने मैले सुन्थेँ। खास गरी यो मुद्दामा कस्तो खालको काम गर्नुहुँदैछ तपाईँहरूले?
अब यो खासमा राज्यले आफैले नै यो चाहिँ इलेक्ट्रिक भेहिकलको विषयमा चाहिँ अलिकति अध्ययन गरेर यसमा चाहिँ योजनाहरू बनाउनु पर्ने हो।
हजुर।
मुद्दाहरू चाहिँ हामीले उठाउने भन्दा पनि यसको चाहिँ अब यसले चाहिँ दिने फाइदाहरू के के छन्, इलेक्ट्रिक गाडीले दिने चाहिँ तपाईँको फाइदाहरू भन्ने कुरो अध्ययन हुँदा हुँदै पनि कतिपय ठाउँमा चाहिँ अब जानी जानी चाहिँ तपाईँको के अरे यो सफा टेम्पो इलेक्ट्रिक भेहिकललाई चाहिँ तपाईँको सकाउनेतिर पनि मान्छेहरू लागिरहेछ। तर फाइदा भनेको तपाईँको यो हामीले सफा टेम्पो सुरुवात गर्दाखेरि एसियामै विद्युतीय गाडी चाहिँ पहिलो, एसियामा विद्युतीय भाडा गाडी चाहिँ पहिलो हामीले सञ्चालन गरेको नेपाली बाटोमा।
हजुर हजुर, नेपाली बाटोमा।
अनि त्यो तपाईँको यो चाहिँ तपाईँको यहाँको विक्रम टेम्पूहरूले धुवाँ प्रदूषण धेरै गर्यो भनेर सफा टेम्पो चाहिँ त्यतिखेर डेनिस सरकारले सहयोग गरेर हामीले चाहिँ सफा टेम्पो सुरुवात गऱ्यौँ। र सुरुवात गरिसकेपछि अब यो तपाईँको के अरे यसमा चाहिँ महिला चाहिँ स्वरोजगारहरू होइन आश्रित हुनुहुन्छ, महिलाहरू धेरै चालकको रूपमा पनि हुनुहुन्छ। अब यसमा चाहिँ तपाईँको भनौँ न समाजबाट अब हेपिएका तपाईँको भन्दाखेरि तल्लो दलित भनिन्छ ती चाहिँ चालकहरू पनि अब तपाईँको के भनौँ न आफू गरी खान सक्छु भनेर यसमा चाहिँ लागिरहनु भएको छ। द्वन्द्व पीडितहरू, एकल महिलाहरू होइन, यस्ता चाहिँ धेरै चाहिँ तपाईँको यहाँ चाहिँ जीवनयापन गरेर हामीले रोजगारीको चाहिँ बाटो एउटा बनाइदिएका छौँ।
हजुर
अब यो विशेष मुद्दा 20 वर्षको भनेको यो आयु नै नतोकिनु पर्ने हो होइन। तपाईँको यो बिजुलीको गाडी तपाईँको धुवाँ प्रदूषण हुँदैन, तेल खाँदैन। अब यसमा त्यही पनि अब राज्यको ध्यान नपुग्दाखेरि 20बाट 30 बनाउनको लागि 10 वर्ष थप्नको लागि यहाँले राख्नु भएको जस्तो धेरै हामीले मेहनत कसरत गऱ्यौँ। धेरै चाहिँ तपाईँको दिन चाहिँ अब डेलिगेसन आन्दोलन धेरै चाहिँ तपाईँको हामीले चाहिँ आफूले चाहिँ दुःख भोगेर तपाईँको राज्यको चाहिँ पछि सुनवाई भएपछि 10 वर्ष चाहिँ थपियो।
हजुर
अब 10 वर्ष हाम्रो माग चाहिँ लगभग यसलाई आयु नै नतोकोस् भन्ने थियो। पछि चाहिँ हामी चाहिँ कम्प्रोमाइज हुन बाध्य भयौँ र यो चाहिँ तपाईँको 10 वर्ष थपेर 30 वर्ष मा चाहिँ हामीले अब हुन्छ 10 वर्ष 30 वर्ष भए पछाडि केही विकल्पमा जाउँला भनेर हामीले तपाईँको त्यतिखेर स्वीकार्यौँ र सञ्चालन गर्दै पनि छौँ।
हजुर हजुर
अब यो चाहिँ अब लगभग यसको 2030मा अधिकांश गाडीहरूको चाहिँ म्याद सकिन्छ, केही गाडी चाहिँ 2038सम्म छ।
हजुर हजुर
अब 2030मा म्याद सकिँदै गर्दाखेरि हामीले अब तुरुन्तै फेरि सरकारले चाहिँ 30मा चाहिँ गाडीहरू चाहिँ म्याद सकियो भनेर चाहिँ हामीलाई चाहिँ हटाउँछ भनेर हामीले अहिलेदेखि नै आफ्नो ठाउँबाट चाहिँ राज्यको निकायमा झकझकाउने, यसलाई चाहिँ तपाईँको के अरे पुनः मिलेसम्म 10 वर्ष फेरि म्याद थप्ने, 10 वर्ष म्याद थपेर हामी राम्रो गाडी बनाएर सञ्चालन गर्ने होइन।
हजुर
अहिले पनि सफा टेम्पो त कतिपय तपाईँको चाहिँ राम्रो कम्पनीबाट आएकै गाडी जस्तो राम्रो बनाएर हामीले चलाइरहेको छौँ। के के चाहिँ बनाउनु पर्नेछ। यो चाहिँ म्याद थपिदियो भनेदेखि तपाईँको अझ के हुन्छ भने व्यवसायीलाई चाहिँ तपाईँको अब ढुक्कले चलाउनु पाउनेछ भनेर झन् राम्रो बनाउँछ।
हजुर
अनि त्यसमा हामीले यदि 30 वर्षबाट म्यादै थप्न नसकिने हो भने पनि हामीले चाहिँ सरकारलाई के एउटा अनुरोध गरेछौँ भनेदेखि यो चाहिँ सफा टेम्पोको सट्टामा जुन रुटमा हाम्रो टेम्पोहरू चलिरहेछ, यात्रुहरूलाई हामीले चाहिँ सेवा दिइरहेछौँ होइन, त्यो चाहिँ तपाईँको त्यही सफा टेम्पोको बदलीमा सफा टेम्पो नै हामीलाई चाहिँ उपलब्ध हुने, सहुलियतमा उपलब्ध हुने वातावरण सिर्जना गरिदिनु भयो भनेदेखि नयाँ सफा टेम्पो नै चाहिँ हामी चाहिँ यात्रुहरूलाई राम्रो सेवा चाहिँ हामी दिन सक्छौँ।
नितान्त अर्को नयाँ तर सफा टेम्पो नै। हजुर।
यदि राज्यले मिल्यो भनेदेखि हामीलाई
यही कन्टिन्यू गर।
कन्टिन्यू चाहिँ 10 वर्ष म्याद थप्ने, यदि मिलेन छ भनेदेखि तपाईँको के अरे रिप्लेस नै गर्नु पर्यो भने पनि हामी चाहिँ टेम्पो नै रिप्लेस गरेर चलाउँछौँ भने यहाँ, किनकि यहाँ चाहिँ तपाईँको यहाँ आश्रित चाहिँ यहाँ चाहिँ चालक चलाउने चालकहरूको सफा टेम्पोको भन्दा अर्को लाइसेन्स छैन।
हजुर।
अनि ती चाहिँ तपाईँको अर्को लाइसेन्स थपेर आउँदाखेरि उनको टाइम चाहिँ लस हुन्छ, कमाइरहेको टाइम लस हुँदाखेरि कति बेरोजगार हुन्छन् होइन।
हजुर।
लगभग हामीले प्रत्यक्ष अप्रत्यक्ष तपाईँको 714 गाडीमा झन्डै 1800देखि 2000 चाहिँ हाम्रो सफा टेम्पोमा चाहिँ आश्रित चाहिँ तपाईँको मजदुरहरू हुनुहुन्छ।
ए, त्यसमा कति महिलाहरू, खासमा यो सफा टेम्पो चलाउने चाहिँ धेरै महिलाहरू होइन, कोही अब आमा भइसकेका घर व्यवहार धानेका महिलाहरू, कोही चाहिँ नितान्त नयाँ कलिलो अनुहारका बहिनीहरू पनि छन् कि यसमा होइन, चालकको रूपमा देख्छु कि म आफै पनि म यसको चाहिँ यात्रु भइरहेको हुन्छु, म चढिरहेको हुन्छु होइन।
हजुर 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 हजुर।
खासमा महिलाहरू चाहिँ कति छन्? तपाईँले 700 कति भन्नुभयो?
714 सफा टेम्पो।
714 टेम्पोमा कति महिला चालकहरू हुनुहुन्छ?
हजुर, तपाईँको 65% चाहिँ हाम्रो महिला चालकै हुनुहुन्छ।
ओहो, भनेपछि यहाँबाट धेरै महिलाहरूलाई रोजगारी मिलेको छ।
त्यसमा 65%, 65% महिला चालक हुनुहुन्छ। त्यसमा चाहिँ तपाईँको झन्डै 20% चाहिँ भन्दा माथि अझ आफ्नै चाहिँ लगानीमा केही पैसा आफूले जम्मा गरेर होइन, केही पैसा जम्मा गरेर चाहिँ तपाईँको आफैले लगानी गरेर ब्याङ्कबाट धनी नै आफै स्वरोजगार आफैले चाहिँ पैसा लगानी गरेर ब्याङ्कबाट ऋण लिएर आफै सञ्चालन गरिरहनुभएका महिला चालकहरू स्वरोजगारहरू हुनुहुन्छ।
हजुर। ए ए ओके। ए, सवारी साधनको धनी नै आफै महिला आफै हुनुहुन्छ। ए ओके। हजुर हजुर हजुर।
उहाँहरूको कतिपय चाहिँ अब बच्चाहरू चाहिँ अब हामीले थाहा हुँदादेखि नै अब पहिले तपाईँले भने जस्तो अहिले महिला देखिएका पनि पहिला कलिला कलिला नै हुनुहुन्थ्यो होइन।
हुनुहुन्थ्यो, चलाउँदा चलाउँदा उहाँहरू आमा घर व्यवहार चलाउने हुनुभयो।
उनीहरू अहिले उहाँहरू चलाउँदा चलाउँदै अनि उहाँहरूको त कतिको बच्चाहरू चाहिँ अब अमेरिका, अस्ट्रेलिया जस्तो राम्रो देशमा पनि उहाँहरूले दुःख गरेर होइन बच्चाहरू बाहिर चाहिँ यो क्षेत्रबाट पनि झन्डै धेरै चाहिँ उहाँ चालकको चाहिँ बच्चाहरू छोराछोरीहरू चाहिँ तपाईँको राम्रै देशतिर चाहिँ पढाउनको लागि उहाँहरूले दुःख गरेर झन्डै आम्दानी अब गाडी किनेर आयस्रोत बनाएर धेरै दुःख गरेर चाहिँ बच्चाहरू चाहिँ तपाईँको युरोप कन्ट्रीतिर चाहिँ पठाएको धेरै बच्चाहरू हुनुहुन्छ।
हजुर हजुर। ए, आफ्नो छोराछोरीलाई। हजुर। त्यही आम्दानीले उहाँले पढ्न पठाउन सक्नु भएको छ।
र अहिले चाहिँ अब अहिले चलाइरहेको चाहिँ तपाईँको भर्खरको जुन बहिनीहरू हुनुहुन्छ होइन, अब उहाँहरू यहाँ चाहिँ राम्रो भविष्य देखेरै उहाँहरूले पनि तपाईँको सिक्दाखेरि सबै हेर्नुहुन्छ नि त, बुझ्नुहुन्छ नि त यहाँ के के छ भन्दाखेरि अब रोजगारी आफैले रोजगारी गर्दाखेरि पनि ठिकै छ, उहाँहरूको घर धान्ने नै छ आम्दानी होइन होइन त।
हजुर। हजुर। हजुर हजुर।
अब केही पैसा लगानी गरेर तपाईँको चाहिँ स्वरोजगार बन्दाखेरि त बाहिर जानै पर्दैन, यहीँ चाहिँ राम्रो चाहिँ आम्दानी भइरहेछ। अब उहाँहरू पनि अब भनौँ न यसमा चाहिँ अब अहिले चलाइरहनु भए पनि भोलि चाहिँ तपाईँको के अरे आफै किनेर स्वरोजगार बन्ने लक्ष्य लिएर आउनुभएको चाहिँ चालकहरू पनि हुनुहुन्छ। यसमा हामी सहयोग गरिदिन्छौँ उहाँहरूलाई।
ए, महिलाहरू चाहिँ जस्तै अघि तपाईँले होइन कुरा गर्दै हुनुहुन्थ्यो अनौपचारिक कुराकानीमा, अब एकल अथवा अरू अरू समस्यामा परेका को को हुनुहुन्छ खासमा त्यस्तो तपाईँहरूको नजिकमा हो त्यस्तो?
हजुर हजुर हजुर। अब यसमा तपाईँको एकल महिलाहरू हुनुहुन्छ, द्वन्द्व पीडित महिलाहरू हुनुहुन्छ,
हजुर।
पिछडा वर्ग महिलाहरू हुनुहुन्छ होइन, दलितहरू हुनुहुन्छ होइन।
ए।
अब त्यो तथ्याङ्क हेर्दाखेरि अधिकांश चाहिँ भनौँ तपाईँको अन्य क्षेत्रमा काम गर्नलाई गाह्रो हुने होइन, अन्य क्षेत्रलाई काम गर्न अब यो शिक्षामा अलिकति पछाडि परेको होइन, अब उहाँहरूलाई अफिसमा जागिर गर्नलाई गाह्रो भएको महिलाहरू चाहिँ धेरै प्रतिशतमा हुनुहुन्छ।
ए, भनेपछि खास गरी यो टेम्पू सडकमा चलिरहनु भनेको चाहिँ अब एक लेभलको महिलाहरूले पनि यसमा चाहिँ स्वरोजगार भइरहने मौका पनि रहेछ होइन?
हजुर हजुर हजुर
हजुर हजुर। यो दुर्घटनाको हिसाबले नि अब कतिपय चाहिँ मसँगै चढिरहेको यात्रुहरू होइन, अलिकति गाडीको सडक त यही हो, काठमाडौँको सडकहरू ठाउँ न ठाउँ होइन खाल्डा खुल्टी छ, अलिकति कोल्ट्यो भने चाहिँ अलिक डराइरहेको हुन्छन् कि।
हजुर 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 हजुर।
खासमा त्यो जोखिमको हिसाबले कस्तो छ यो तीन पाङ्ग्रे कस्तो हुन्छ?
अब हाम्रो भ्याली बाहिर जाँदैन, भ्यालीभित्र नै चल्ने हुँदाखेरि अब तिन पाङ्ग्रेले नै जोखिम भन्ने चाहिँ हुँदैन, तिन पाङ्ग्रेले जोखिम भन्ने नै हुँदैन।
हजुर। ए।
तर हो के हो भने अब असुरक्षित ढङ्गबाट लापरवाहीसँग चलायो भने जुन पनि गाडी दुर्घटना हुन्छ होइन।
अँ, अँ।
अब यहाँ 25 वर्ष गाडी चलाएको एउटा पनि तपाईँको एक्सिडेन्ट नभएको चाहिँ चालकहरू हामीसँग छ होइन, तर भएको पनि छ होइन, कसैको अहिलेसम्म एउटा पनि एक्सिडेन्ट नभएको 25 वर्ष गाडी चलाइसक्दाखेरि त्यस्तो चालकहरू पनि हुनुहुन्छ।
उम्, उम्, अँ, ए। ए हजुर हजुर। अँ,
तिन पाङ्ग्रेले नै चाहिँ तपाईँको दुर्घटना हुन्छ भन्ने कुरो यो चाहिँ यथार्थ होइन।
ए ए ए ए ए।
यसलाई सुरक्षित ढङ्गबाट हामीले चाहिँ उहाँहरूलाई अलिकति प्रशिक्षित गराएर, अब बाटोको अवस्था पनि ठिक छैन अहिले, कताको बाटो खनिरहेको हुन्छ, अर्को बाटो जानुपर्ने हुन्छ, अनि यो चाहिँ तपाईँको बाटोको कारणले पनि दुर्घटना भइरहेको हुन्छ, तिन पाङ्ग्रेकै कारण चाहिँ हुने भन्ने हुँदैन।
हजुर। उम्, ए। यसको दुर्घटनाको दर चाहिँ अहिलेसम्म चाहिँ कस्तो छ?
दुर्घटनाको दर अरू गाडीको रेसियोमा त कम नै छ, अरू प्रतिशतको आधारमा होइन, प्रतिशतको आधारमा चाहिँ तपाईँको सफा टेम्पोको दुर्घटना र त्यसमा दुर्घटना भएर मृत्यु हुनेको सङ्ख्या एकदमै न्यून छ।
उम्,
त्यो चाहिँ अब ट्राफिकको तथ्याङ्कमा पनि आउँछ होइन।
उम्,
अरू गाडीको त जस्तै अब तपाईँको बाइकमा दुर्घटना भएर मृत्यु हुने, माइक्रो बसमा मृत्यु हुने, बसमा मृत्यु हुनेको तथ्याङ्क हेर्ने हो भने हाम्रो 714 गाडी अहिले 25 वर्षको दौडानमा सञ्चालन गरिरहँदाखेरि एकदमै न्यून हो, न्यून छ।
हजुर। ए। यो चाहिँ तपाईँहरूको विद्युतीय सवारी साधन भयो होइन, त्यो भएको हिसाबले चाहिँ अब जुन चार्जिङ पोइन्टहरूको कुरा छ नि, अब अहिले नयाँ इलेक्ट्रिक भेहिकलहरूको चाहिँ बिगबिगी होइन दबदबा बढिरहेछ।
हजुर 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 हो
भर्खरै नाडा अटो सोमा पनि लगभग 80-90% गाडीहरूको चाहिँ होइन प्रदर्शनी चाहिँ विद्युतीय गाडी नै थियो है।
हजुर।
चार्जिङ पोइन्टहरूको सवाल उठिरहेको छ, तपाईँहरूलाई कतिको सहज छ यो टेम्पू चार्ज गर्नको निम्ति? चार्जिङ पोइन्टहरू कतिको छ?
हाम्रो चाहिँ तपाईँको के छ भने हाम्रो चार्जिङ स्टेसनमै सफा टेम्पो बस्छ
ए ए, सबै लगेर कहाँ छ त्यो स्टेसन?
राति। सबै टेम्पो जस्तै यस्तो स्टेसन हाम्रो 25वटा चार्जिङ स्टेसन छ उपत्यकामा।
ए ओके।
अब यो बानेश्वर वरिपरि नै 5-7वटा छ, 5-7वटा यहीँ वरपर नै छ, चाबेलमा छ, उता लगनखेलमा छ, छाउनीमा छ, यता तपाईँको तिनचुली आलुबारीतिर छ होइन।
ए हजुर हजुर। हजुर।
हाम्रो सफा टेम्पोले चाहिँ सफा टेम्पोकै लागि भनेर तपाईँको यो 55-54 सालदेखि नै एउटा चार्जिङ स्टेसनमा चाहिँ 20देखि 40वटासम्म सफा टेम्पो चाहिँ एउटा चार्जिङ स्टेसनमा चार्ज गर्न मिल्ने, अनि राति चार्ज गर्ने, दिउँसो चलाउन जाने।
ए। रातभरि चार्ज गर्न उम्, अँ,
चालकले चाहिँ त्यहाँ गाडी राख्नुहुन्छ, घर जानुहुन्छ, बिहान फेरि आएर रातभरि चार्ज भएको गाडी चाहिँ उहाँले सरसफाइ गरेर चार्ज गरेर कुदाउनुहुन्छ।
लिएर दिनभरि कुदाउनुहुन्छ। ए।
हाम्रोलाई समस्या छैन।
ए हजुर।
अब यो अहिले नयाँ गाडी चाहिँ विद्युतीयबाट चल्ने गाडीको चार्जको समस्या भनेको पनि अब हल हुँदै जान्छ। अब चार्जिङ नै गर्न नपाएर समस्या भनेको कुनै कुनै बेलामा हुँदै जान्छ। अब यसमा चाहिँ तपाईँको भोलि लगानीकर्ता बढ्दै गए पछाडि अब मान्छेले तपाईँको के भने सुविधा पाएन, नपाए पछाडि त्यसको विकल्प खोज्छ।
हजुर।
चार्जिङ स्टेसनहरू धेरै खुल्छ होइन, पेट्रोल पम्प जस्तै खुल्दै जान्छ, पेट्रोल पम्पमै पनि चार्जिङ गराउने भन्ने कुरो आइरहेछ।
हजुर हजुर। अँ,
त्यसले गर्दाखेरि केही समय होइन, अब मान्छेले त्यहाँबाट आम्दानी गरिरहेको हुन्छ, चार्जिङ स्टेसनबाट आम्दानी हुने भएपछि लगानीकर्ता बढिहाल्छ, त्यो समस्या होइन, त्यो समस्या होइन।
हजुर। उम्, सोच। हजुर हजुर। एकचोटि फेरि तपाईँहरूको होइन जुन यो 30 वर्षे मुद्दामै फर्क्यौँ, योभन्दा अगाडि यो यातायात बहसमै कुरा गर्न आउनुभएका यातायातकर्मी अनि नेताहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भने गाडीको इन्जिनलाई चाहिँ फलाममा मात्रै बुझेर त्यसको आयु तोक्नु चाहिँ गलत हो होइन भन्ने कुरा थियो नि, यसमा तपाईँको के मत छ?
हजुर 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 हजुर। यो एकदमै सही कुरो हो। यो चाहिँ विकसित देशहरूमा पनि यो छैन होइन। अब तपाईँको गाडी चाहिँ कन्डिसनको आधारमा चल्नुपर्छ। यो हाम्रो व्यवसायको सम्पूर्णको लगभगको चाहिँ एउटै चाहिँ धारणा पनि हो होइन। राज्यले पनि बनाउनु पर्ने चाहिँ कन्डिसनको आधारमा गाडीको चाहिँ मापदण्ड अनुसार ठिक छ भने गाडी 50 वर्ष चलाए पनि केही पनि हुँदैन। त्यो चाहिँ फलामलाई चाहिँ फलाम त फेर्दा नि भइहाल्यो, डेकबेन गरेपछि नयाँ भइहाल्छ।
अझ इलेक्ट्रिक गाडीको हकमा भन्यो भने इन्जिन पनि हुँदैन होइन। इन्जिन नभए पछाडि तपाईँको धुवाँ धुलो हुने कुरो पनि भएन। अन्य गाडीको सवालमा पनि यो ग्यासबाट चल्ने, यो पेट्रोलबाट डिजलबाट चल्ने गाडीको सन्दर्भमा पनि आयु तोक्नु चाहिँ ठिक होइन। यो राज्यले छिटोभन्दा छिटो चाहिँ निर्णय गरेर यसलाई चाहिँ यो भेहिकल फिटनेसको कुरो पनि आइरहेछ, हामीले उठाइरहेछौँ।
हो, हजुर
त्यो चाहिँ कन्डिसन बनाएर कन्डिसनको गाडी चाहिँ चल्न पाउने र देशको पैसा चाहिँ देशमै रहने, के भन्छ 50-60 वर्ष गाडी चल्न सक्छ। टोयोटा गाडीहरू कस्तो राम्रो राम्रो गाडीहरू चाहिँ तपाईँको अब कम्पनीको नाम मैले उ गर्न खोजेको होइन कि चल्न सक्ने गाडीहरू राम्रो राम्रो गाडीहरू चाहिँ अब कोही भनौँ न तपाईँको गाडीहरू सस्तो पनि छ, कोही गाडी महँगो पनि छ।
हजुर
महँगो गाडीहरू अलिक किफायत तपाईँको लामो समय चल्न सक्ने होला।
हजुर हजुर
त्यसलाई चाहिँ तपाईँको राम्रो बनाएर चलाउँदाखेरि फलामको आयु नतोकिकन कन्डिसन छैन, अब चलाउन नसक्ने भने व्यवसायीले त कति गाडीहरू त 7-8 वर्षमा पनि काटेर फालेर अर्को गाडी ल्याउँछ कि, त्यो पनि छ।
हजुर
नाइट बसहरू चाहिँ कति वर्ष 4-5 वर्ष मात्र चलाउँछ, उनीहरूको पैसा उठ्यो अथवा राम्रो व्यवसाय भयो भनेदेखि काटेको पनि छ। तर त्यसमा स्वैच्छिक गर्दाखेरि भयो, राम्रो बनाएर चलाउँछु, राज्यलाई कर तिरिरहन्छु भन्दाखेरि चाहिँ यो आयु तोक्नु राम्रो होइन। हाम्रो विशेष मुद्दा यसैमा हो। यसमा एक तह चाहिँ हामीले अब राज्यसँग चाहिँ हामीले चाहिँ भनौँ न धेरै चिजमा चाहिँ हामीले पछि सहकार्य पनि गरेर अब हामीले एक तहको निर्णय गराउन सफल भएको छौँ। यो 30 वर्ष चाहिँ इलेक्ट्रिक भेहिकलको अहिले नयाँ निस्केको गाडीको सन्दर्भमा पनि 30 वर्ष राज्यले तोकेको भन्दा पनि सफा टेम्पोले त्यतिखेरको अवस्थामा आन्दोलनदेखि लिएर पत्रकार सम्मेलनदेखि लिएर धेरै चाहिँ महिलाहरूको चाहिँ गुनासो मन्त्रीज्यूले सुनिसक्नु भएछ। शेरबहादुरजी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले निर्देशनमा यो चाहिँ तपाईँको महिलाहरूले चलाउने, यसलाई चाहिँ हटाउनु उपयुक्त छैन भनेपछि हाम्रो त्यतिखेर तत्कालीन यातायात मन्त्री वीरबहादुर बलायरजी हुनुहुन्छ, उहाँको म नाम चाहिँ म सफा टेम्पो अध्यक्ष भएको हिसाबले उहाँको जीवनभर बिर्सिन्न होला होइन।
हजुर हजुर
उहाँले चाहिँ धेरै पहल गरेर मन्त्री हुँदाखेरि उहाँले चाहिँ 30 वर्ष ल महिलाहरू चाहिँ चालकहरू हुनुहुन्छ, स्वरोजगारहरू हुनुहुन्छ, यहाँ चाहिँ राम्रो रोजगारीको अवस्था छ, यहाँ चाहिँ तपाईँहरूले चाहिँ राम्रो गर्नुहोस्, अझ राम्रो गर्नुहोस् भनेर हामीलाई 10 वर्ष म्याद थपिदिनु भयो होइन।
हजुर हजुर
उहाँलाई हामी चाहिँ आभारी छौँ उहाँप्रति चाहिँ।
हजुर
अब रह्यो कुरो तपाईँको यो 20 वर्ष पछाडि 30 वर्षमा हामीले अब म्याद अघि नै मैले जोडिसकेँ, म्याद थपको सन्दर्भको कुरो, अब टेम्पूको टेम्पूमै चाहिँ रिप्लेसमा लिन पायो भने हुन्छ भन्ने कुरो र अब यो गाडी सञ्चालनमा आउने अलिकति थोरै समस्याको पनि म तपाईँलाई राखेँ यो मौका पाएको बेलामा।
हजुर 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 हजुर
यो अहिले हामीले गाडी सञ्चालन गरिरहँदाखेरि तपाईँको बाटोको अवस्था ठिक नभएर धेरै गाडीहरू चाहिँ दुर्घटनाको कारण चाहिँ त्यो पनि भइरहेछ। काठमाडौँमै पनि अब खाल्डाखुल्डीहरू धेरै छ अनि तपाईँको पुर्याइ हुँदैन। अब एउटा बाटो तपाईँको 1.5-2 महिना भइसक्यो, तिनचोटि यो माङ्गालबाट जाने बाटो हाम्रो त्यहाँ लगभग 150-200 गाडी चल्छ, त्यो बाटो पुरै बन्द भएको, अब यात्रुहरूलाई पनि त्यहाँ सास्ती छ, अर्को बाटो जाँदाखेरि त्यहाँ गाडी दुर्घटना भइरहेछ। अब त्यो चाहिँ अलि टाइममा काम गरिदियो भनेदेखि सजिलो हुने। त्यो बाटोको कारणले, त्यो खाल्डाखुल्टीको कारणले त्यहाँ दुर्घटना बढिरहेर त्यही बाटोमा चाहिँ तपाईँको गाडी चाहिँ खाल्डोमा परेर तपाईँको कतिपय गाडीहरू ड्यामेज भएको हुन्छ होइन, तुरुन्त बनाउन भ्याउँदैन। अब त्यही न्युमा पनि तपाईँको हाम्रो चाहिँ अब ट्राफिक प्रहरी प्रशासनले चाहिँ त्यही बिग्रेको गाडीको आधारमा पनि चिर काटिरहेको हुन्छ।
भनेपछि के तपाईँहरूको गाडी चाहिँ धेरैजसो भित्री रुटमा चल्छ होइन?
गाडी चाहिँ त्यहाँ बिग्रियो। हजुर हजुर,
अब मेन हाइवेहरू त लगभग अब चिल्लै बनाइरहेको पनि देखिन्छ, तर भित्री रुटको बाटोहरू चाहिँ जुन खाल्टाखुल्टी भइरहने कारणले त्यो दुर्घटना अथवा त्यसमा असहजताहरू छन्।
छ, हो भित्र भित्र रोडहरू पनि हो हजुर दुर्घटना भएर हुन्छ। अनि गाडी पनि कन्डिसन हुँदैन, खाल्डाखुल्डी हिलोमा चल्ने गाडी त तपाईँको टुटफुट भइरहन्छ।
हजुर।
अब त्यहाँ खाल्डामा परेर तपाईँको कहिले तपाईँको के अरे लाइनमा खराबी हुन्छ होइन, कहिले त्यो भएको कारणले तपाईँको त्यहाँबाट आएको चलेर आएको गाडी चाहिँ तपाईँको बत्ती एउटा नबलेको न्युमा, साइड लाइट एउटा नबलेको न्युमा चाहिँ 1500को चिड काटिदिन्छ ट्राफिक प्रशासनले।
ट्राफिकले। हजुर।
बाटोको कारणले हाम्रो गाडी बिग्रिरहेको हुन्छ, त्यो बिग्रियो भनेर अर्को कारवाही गरे हुन्छ, हेर्नुहोस् है। अनि अर्को कुरो तपाईँको अर्को समस्या हामीलाई यत्रो अब मैले अघि नै भने 1800देखि 2000 चाहिँ हामीले रोजगारीको चाहिँ एउटा सिर्जना गरेछौँ। अब यहाँ पनि श्रमिकको चाहिँ हामीलाई चाहिँ चालकहरूको अभाव हुन थालिसकेको छ। यो कारण के हो भनेदेखि अलिकति यो ट्राफिक प्रशासनबाट अहिलेको परिवेशमा चाहिँ बढी कारवाही भएर पनि हाम्रा चाहिँ चालकहरू कति चाहिँ विदेशी, महिलाहरू पनि विदेशीका छन्, महिला चालकहरू पनि। यो त बढी कारवाही हो नि त।
फ्रस्ट्रेट हुनुभयो उहाँहरू देख्दा।
अब सामान्य चाहिँ तपाईँको अब के अरे रोक्ने चढ्ने ठाउँहरू चाहिँ व्यवस्थापन सरकारले गरिदिएको छैन, होइन। अब प्यासेन्जरले चाहिँ तपाईँको गाडीमा चढ्दाखेरि अब के अरे ठाउँमा रोक्दैन भने उहाँहरूलाई अब्जेक्सन गर्छ, गाली गर्छ, होइन। अनि त्यो रोकिदियो भने ट्राफिकले कारवाही गर्छ। अब ट्राफिकले कारवाही गर्यो भने तपाईँको कतिपय त्यो चालकको त गल्ती देखिन्छ, अब ठाउँ छैन रोक्न त पऱ्यो, अब ट्राफिकले चाहिँ के भन्छ, त्यहाँ रोक्न ठाउँमा रोक्यो भनेर चिट काटिदिन्छ। अनि त्यो भएपछि उहाँहरूको कमाइ त दिनभरिको कमाइ त गयो, होइन। अनि महिनामा तपाईँको 4-5 दिन चाहिँ त्यसरी चिट काटिदियो भने उहाँहरूको कमाइ आर्थिक जुन चलाइरहेछ त्यो चाहिँ समस्या हुन्छ।
हजुर।
अनि कतिपयले चाहिँ रोजगार छोडेर विदेश जाने, होइन। अनि चालकको अभाव हुने चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पनि परिरहेछ। यसमा चाहिँ अब सरकारले गल्ती गरेको ठाउँमा सबै चिजमा चाहिँ तपाईँको आँखा के अरे यो आँखा चिम्म गरेर छोडिदिनुपर्छ भन्ने हाम्रो व्यवसायको धारणा होइन।
होइन, हजुर।
तर तपाईँको केही व्यावहारिक पक्ष चाहिँ हेरिदिनुपर्छ क्या। मैले 1500को चिट काट्दाखेरि अब हामी व्यवसायलाई चाहिँ कति धक्का पर्छ, चालकहरूलाई कति धक्का पर्छ, होइन, त्यो एउटा अध्ययन पनि गरिदिनुपर्छ क्या। अब यो विदेशी जस्तो चाहिँ बाटो छैन, विदेशी जस्तो ट्राफिक लाइट छैन, विदेशी जस्तो यात्रु पनि छैन क्या। अनि कारवाही मात्र तपाईँको विदेशी सिस्टममा गरेर भएन नि त, होइन। मैले एउटा कार्यक्रममा चाहिँ एउटा मेयर सहितको कार्यक्रममा मैले यो कुरो राखेको थिएँ क्या। यो कुरो राख्दाखेरि कतिपय त्यहाँ उपस्थित हुनुभएको महानुभावहरूले चाहिँ यो कुरो ठिक हो भनेर भन्नुभयो। यो ट्राफिकको काम जरिमाना मात्र तिराउने होइन नि त,
अनुशासनमा ल्याउने प्रयत्न भन्दा बेसी चाहिँ निरुत्साहन गर्ने जस्तो देखियो होइन त तपाईँहरूको कुरा अनुसार।
ल्याउने र त्यही त। अब त्यो तपाईँको लुकेर ढुकेर कारवाही गर्ने, अब त्यो लुकेर ढुकेर कारवाही गर्ने होइन नि त तपाईँको। त्यहाँ त बाटो जाम खुलाउने काम हो, ट्राफिक चालकहरूलाई प्रशिक्षण गराउने हो, उहाँहरूले चाहिँ यसो नगर्नु भनेर, होइन। कहिलेकाहीँ एकाधमा कारवाही गर्नुपर्छ, नगर्नै हुँदैन भन्ने कुरो होइन कि तपाईँको अब सामान्यमा पनि तपाईँको कारवाही गर्न थाले पछाडि हामीले नै व्यवसाय पनि गर्न नसक्ने र तपाईँको के अरे चालकहरू पनि निरुत्साहित चाहिँ हुन्छ, त्यो हुन्छ नै, होइन।
चालकहरू निरुत्साहित भइरहेका छन्। हजुर।
अब त्यहीँ गाडी रोक्दाखेरि अघिल्लो दिन कारवाही भए हुँदैन, भोलिपल्ट अब ट्राफिकको मुडमा चाहिँ तपाईँको कारवाही हुने भयो क्या।
निर्भर गरिरहेछ। हजुर।
उहाँको मुड अलि सब ठिकै छ भनेदेखि तपाईँको के अरे कारवाही नगर्ने जस्तो भयो। अब घरमा झगडा परेर आए पनि चाहिँ तपाईँको त्यो रिस चाहिँ बाटोमा पोख्ने जस्तो अहिले देखेको छ।
हजुर।
त्यो कार्यक्रममा मैले चाहिँ ट्राफिकको काम सबै राजस्व उठाउने नै, देशको सबै अर्थतन्त्रै तपाईँले उठाउनु हो भने छुट्टै कुरो हो, होइन भने यत्रो खरबौँ राजस्व चाहिँ उठाएँ भनेर नाक फुलाएर तपाईँको हाम्रो व्यवसाय डामाडोल गरेर चालकहरूलाई दुःख दिने काम चाहिँ राम्रो होइन भनेर मैले राखिदिएको थिएँ कि।
भन्नु अरू कुरा एउटा मलाई अब लास्टमा हामी अब यसलाई ऱ्यापअप गरौँ।
हजुर हजुर हजुर।
तपाईँहरूले देख्दाखेरि नि तपाईँहरूको अनुभवमा पुरुषहरूभन्दा महिला चालकहरू बेसी अनुशासित हो कि कस्तो देख्नुहुन्छ? के छ तपाईँहरूको अनुभव?
अब यसमा जिम्मेवारी बढी हुन्छ महिलामा, होइन। अब अनुशासित त हुन नै पर्छ, होइन, चालक भएपछि हुनु पऱ्यो, होइन।
सबै नै हुनु पर्यो होइन?
त्यसमा महिला जिम्मेवारी पनि बढी हुन्छ, अनुशासन त अब घरको हिसाबले पनि अलि हुन्छ नै।
हजुर।
त्यसमा अब पुरुषहरू पनि फेरि राम्रो पुरुषहरू पनि हुनुहुन्छ, होइन।
हुनुहुन्छ, त्यसमा नभएको होइन।
अब जिम्मेवारीको हिसाबले उहाँहरू अझ बढी अनुशासन हुनुपर्ने अनि उहाँहरूलाई चाहिँ अलिकति बढी छुट्टी पनि लिनुपर्ने घरको तपाईँको के अरे यो, होइन।
ए हजुर।
अब आफन्तहरूको चाहिँ को बिरामी हुन्छ, के कसो हुन्छ, बच्चाहरू हुन्छ, होइन।
व्यवस्थापनमा अलिकति हजुर।
अब हाम्रो त तपाईँको के हुन्छ भनेदेखि अरू जस्तो पेसा होइन, बाटोमा दिनभरि कुद्नुपर्ने हुन्छ, होइन। अब एउटा महिला चालकले चलाइरहेको गाडी अब ऊ एकचोटि चाहिँ एउटा बच्चा जन्माए पछाडि उसलाई लगभग 4-5 वर्ष काम गर्न उसले भ्याउँदैन, सक्दैन, किनकि 2 वर्ष लगभग त बच्चै कम्तीमा अब दुध खुवाउनै पऱ्यो, होइन।
गाह्रो हजुर।
2 वर्ष पछाडि पनि अब हाम्रो बिहानदेखि बेलुकासम्म चाहिँ गाडी चलाउनुपर्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि अब स्कुल पुर्याउने ओह्राउने गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा बच्चा हुर्काएर फेरि काममा फर्किनलाई कम्तीमा
त्यो करियर कन्टिन्यू गर्नको निम्ति पनि त्यहाँ व्यवधानहरू पनि छ।
कमसेकम 4-5 वर्ष लाग्छ उहाँहरूलाई। त्यसले गर्दाखेरि उहाँहरू बढी जिम्मेवार आउनु भएको छ।
त्यति गर्दा गर्दै पनि उहाँहरू चाहिँ कमसेकम यो पेसामा यतिको आबद्ध भइरहनु भएको छ।
हजुर हजुर
हुन्छ, अब हामीसँग छलफल गर्ने खालका धेरै मुद्दाहरू पनि छन् होइन, निरन्तर फेरि हामी यहाँहरूसँग जोडी पनि राख्छौँ।
हजुर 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 हजुर
हामी यहाँहरूसँगै जोडिनको निम्ति भनेर यो मिडिया छ, यहाँहरूले सम्झिराख्नुहोस्।
हजुर हजुर हजुर।
आज समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो मिडियालाई पनि मेरो दुई शब्द राख्ने मौका पनि दिनुभयो। यो यातायात टिभीलाई चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। अस्तिदेखि नै म आउने मन थियो, उहाँ सरले कृष्णजीले चाहिँ भनिरहनु भएको थियो, म अलिकति व्यस्तै व्यस्तै भएर पनि आउनु नपाएको।
हजुर,
तपाईँको यो टेलिभिजनलाई, परिवारलाई चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
thank you sir. हस्।